ओम हिमकुन्दमृणालाभं दैत्यनामं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। ओम सुम शुक्राय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल श्रावण 17 गते शुक्रबार, तदनुसार 2019 अगस्तको 2 तारिक श्रावण शुक्ल पक्ष प्रतिपदा तिथि बिहानको 6 बजेर 37 मिनटसम्म उपरान्त द्वितीय तिथि लाग्नुहुनेछ। अश्लेषा नक्षत्र बिहानको 11 बजेर 59 मिनटसम्म उपरान्त मघा नक्षत्र, व्यातिपात योग दिउँसोको 2 बजेर 34 मिनटसम्म उपरान्त बरियान योग, बालकरण आनन्दादि योगमा आज मृत्यु योग। चन्द्रमा कर्कट राशिमा रहनुहुनेछ। बिहानको 11 बजेर 59 मिनटसम्म उपरान्त सिंह राशिमा जानुहुनेछ। आजको चन्द्रमा उत्तर दिशाबाट पूर्व दिशामा जानुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने बिहानै उत्तर फर्केर गर्नुहोला, बेलुकाको पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने बिहानको यात्रा उत्तरतिर जोड्नेछ र बेलुकाको यात्रा गर्दै हुनुहुन्छ भने पूर्वतिर सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर अथवा पूर्व गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज सुखस्थान र बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। आज चन्द्रमाको कमजोरीले गर्दा तपाईँलाई परिवारबाट असहयोग हुने देखिन्छ। मानसिक चिन्ता बढ्नेछ। त्यस्तै बौद्धिकतामा पनि असफलता देखिन्छ। अरूलाई विश्वास दिलाउन एकदमै गाह्रो देखिन्छ। आज अपजस मिल्नेछ। शैक्षिक क्षेत्रमा पनि त्यति सफलता मिल्ने देखिँदैन। दिउँसोको चन्द्रमा बुद्धिस्थानमा गए पनि बौद्धिक क्षमतामा उतार चढाव आउने देखिन्छ। तपाईँको मनोबल पनि घट्नेछ र बुद्धिले समयमा काम गर्न नसक्दा तपाईँलाई केही समस्यामा फस्नुपर्ने योग बन्ने भएकोले मेष राशिले आज विचार गरेर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिको बिहान पराक्रम स्थान, दिउँसो सुख स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान भने पराक्रम बढ्नेछ। आँटेका काममा तपाईँलाई सहजता मिल्नेछ। सफल काममा तपाईँलाई आज निकै राम्रो देखिन्छ। आम्दानी हात पार्न पनि सफल हुनुहोला। अरूको भरोसा जित्न सफल हुनुहोला। मानसिक प्रसन्नता बढ्नेछ भने शत्रुहरूमाथि तपाईँको विजय देखिन्छ। दिउँसोको चन्द्रमा कमजोर भएर मानसिक चिन्ता पार्ने भएकोले मानसिक चिन्तालाई विचार गर्नुहोला। पारिवारिक झन्झटमा फस्नुपर्ने योग पनि देखिन्छ भने मित्रहरूले पनि असहयोग गर्नेछन्। तपाईँलाई अलिकता दिउँसोको समय विचार गरेर अगाडि बढ्नु पनि देखिन्छ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिका लागि बिहान वाणी स्थान र दिउँसो पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान बोलीको प्रभाव निकै उच्च रहनेछ। तैपनि तपाईँलाई आर्थिक क्षेत्रमा हुने नोक्सानी बेहोर्नु पर्नेछ। अरूले तपाईँको बोलीमा अलिक कमजोरी महसुस गर्नेछन्, त्यसैले अलिक कम बोल्नुहोला। आर्थिक कारोबार लेनदेनमा अगाडि नबढ्नु उचित हुने देखिन्छ। मानसिक खिन्नता पनि बढ्न सक्छ र विवादमा फस्नुपर्ने योग बन्ने देखिन्छ। दिउँसोबाट चन्द्रमा अनुकूल भएर तपाईँको पराक्रममा जाने भएकोले पराक्रम वृद्धि हुनेछ। आँटेका काममा सहजता पाउनुहुनेछ। अधुरा कामहरू बन्नेछन् भने नयाँ काम प्राप्त गर्ने अवसरहरू तपाईँलाई हुनेछ भने पराक्रम बढ्नेछ र सानो यात्राको योग पनि बढ्न सक्ने अवस्था देखिन्छ दिउँसोबाट मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिको आज बिहान शिरमा र दिउँसो वाणी स्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई बिहानै मिष्टान्न भोजन प्राप्त गर्ने अवसरहरू होला। त्यस्तै तपाईँलाई ठुला सभा समारोह र भोज भतेरमा निमन्त्रणा हुन सक्छ। तपाईँलाई निकै राम्रो देखिन्छ। बिहानको समय आत्मबल बढ्नेछ, मनोबल उच्च रहनेछ। गरेका काममा सहजता मिल्नेछ। अरूको मन जितेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ भने दिउँसोबाट तपाईँको चन्द्रमाले वाणी स्थान लिने हुँदा, धनस्थान लिने हुँदा अलिक संयमित भएर बोल्नुहोला। वाद विवादमा नफस्नुहोला। आर्थिक लेनदेन नगर्नु उचित हुने देखिन्छ। अलिकता सफलता पाउन निकै मुस्किल र कठिनाई हुन सक्ने योग पनि देखिन्छ र चिन्ता पर्ने योग पनि तपाईँलाई नकार्न सकिन्न। सिंह राशि। सिंह राशिको बिहान द्वादश खर्चको स्थानको चन्द्रमा र दिउँसोबाट वाणी स्थानको लग्न स्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँको लागि निकै दिउँसोको समय निकै राम्रो रहे पनि बिहानको समय कमजोर रहनेछ। स्वास्थ्यमा समस्या हुन सक्छ। अरूबाट तीव्र आलोचना हुन सक्ने योग पनि देखिन्छ। धननाश हुनेछ, मनोबल घट्नेछ। समयमा तपाईँलाई अलिक अझै खर्च जुटाउन नसक्दा निकै मुस्किल हुन सक्ने देखिन्छ। अरूबाट आलोचित हुन सक्ने योग पनि देखिन्छ। दिउँसोबाट तपाईँको चन्द्रमा निकै अनुकूल हुने भएकाले शिरको चन्द्रमा आउनुहुनेछ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। तपाईँलाई मान सम्मान मिल्नेछ। तपाईँको मनोबल पनि उच्च रहनेछ। अरूले विश्वास गर्नेछन् र तपाईँलाई निकै राम्रो दिन रहनेछ दिउँसोको समय सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि। कन्या राशिका लागि आज बिहान लाभ स्थान र दिउँसो खर्च स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै मनज्ञ लाभ गर्ने अवसरहरू जुट्नेछन्। तपाईँलाई शुभ समाचारहरू सुन्न पाउनुहोला। वैदेशिक क्षेत्रबाट तपाईँलाई लाभको योगहरू पनि देखिन्छ। तपाईँलाई अरूबाट शुभ काममा निमन्त्रणा हुन सक्छ। ठुला व्यक्तिले साथ दिनेछन्। अन्तर्क्रियात्मक क्षमता बढ्नेछ भने दिउँसोबाट अचानक तपाईँको स्वास्थ्यमा कमजोरी देखिन सक्छ। अलिकता वाद विवादमा नफस्नुहोला। खर्च बढ्नेछ, विवाद बढ्नेछ, मानसिक चिन्ता पनि बढ्नेछ। त्यसैले अलिक विचार गरेर अगाडि बढ्नु हो। तपाईँको लागि केही संयमता जरुरी देखिन्छ दिउँसोको समय भने। तुला राशि। तुला राशिको बिहान कर्मस्थान र दिउँसो लाभस्थानको चन्द्रमा हुनुहुन्छ।
कर्मठ दिन रहने देखिन्छ। आज तपाईँ कामकाजमा निकै रुचि राख्नुहुनेछ। राज्य पक्षले तपाईँको भावना बुझेर काम गर्नेछ। उच्च मान सम्मान मिल्नेछ। नयाँ कामका अवसरहरू जुट्नेछन्। भेटघाटमा तपाईँलाई रमाउने अवसरहरू प्राप्त होला। दिउँसोबाट लाभ स्थानको चन्द्रमाले लाभ दिन सक्ने अवस्था देखिन्छ। नोकरीमा लाभ हुनेछ। राजनीतिक क्षेत्रमा गुमेका स्थानहरू पुनः प्राप्ति हुनेछन्। त्यस्तै वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सफल हुनुहोला। त्यस्तै कूटनीतिक क्षेत्रमा पनि सफलता मिल्न सक्ने योग बन्ने देखिन्छ। समग्रमा आज तुला राशिका लागि कर्म र लाभ प्राप्त गर्ने दिन रहने देखिन्छ। अगाडि बढ्न सक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको बिहान भाग्यस्थान र दिउँसो कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। भाग्यस्थानमा कमजोर चन्द्रमाको प्रभाव हुने भएकाले कमजोर भाग्योदय हुने देखिन्छ। भाग्यले साथ नदिने र काममा असफलता मिल्न सक्ने योगलाई नकार्न सकिन्न। वाद विवाद नफस्नुहोला। कुनै पनि यात्राको योगमा अगाडि नबढ्नुहोला भने शत्रुले पनि तपाईँलाई प्रताडित गर्न सक्ने अवस्था देखिन्छ। दिउँसोबाट तपाईँको चन्द्रमाले अनुकूलता प्राप्त गर्ने भएकाले तपाईँलाई कर्मठ दिन रहनेछ। नयाँ कामहरू बन्नेछन्। पुराना कामहरू पनि सम्पन्न गर्न सक्ने अवस्था देखिन्छ। राज्य पक्षले सम्मान दिनेछ र अरू शत्रुहरूलाई परास्त गर्दै आफ्नो लक्ष्यमा पुग्न सफलता मिल्ने देखिन्छ। दिउँसोको समय विचार गरेर अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिको लागि बिहान अष्टमी स्थान दिउँसो भाग्यस्थानको दुवै कमजोर चन्द्रमाको प्रभाव रहनुहुन्छ। त्यसैले बिहान तपाईँलाई स्वास्थ्यमा एकदमै समस्या देखिन्छ। आर्थिक लेनदेनमा अगाडि नबढ्नुहोला। मानसिक चिन्ता पर्नेछ। त्यस्तै अरूको विश्वासमा अलिक विश्वासघात हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यस्तै मनमा उदासीनता पनि बढ्नेछ। दिउँसोबाट पनि भाग्य उदय नहुने देखिन्छ। भाग्यले साथ नदिने हुँदा धार्मिक क्षेत्रमा सामाजिक क्षेत्रमा तपाईँको रुचि घट्नेछ र लान्छना पनि आउन सक्ने देखिन्छ। सामाजिक लान्छनाबाट बच्नुहोला। धार्मिक क्षेत्रमा पनि तपाईँलाई केही कमजोर बनाउने देखिन्छ चन्द्रमा। त्यसैले अलि विचार गरेर अगाडि बढ्नुहोला। सामाजिक क्षेत्रमा पनि विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। मकर राशि। मकर राशिको आज दिउँसो बिहानको समय अनुकूल भए पनि दिउँसोको समय केही प्रतिकूल हुने देखिन्छ। बिहानै तपाईँलाई प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक चर्चाले स्थान ओगट्ने देखिन्छ। विदेशीका मित्रहरूले साथ दिनेछन्। आज त्यस्तै तपाईँलाई मानसिक प्रसन्नता बढ्नेछ भने अनि व्यापारिक दृष्टिकोणले पनि सफल समय रहनेछ। दिउँसोबाट तपाईँको चन्द्रमा अचानक स्वास्थ्यमा कमजोरी देखिन सक्छ। मानसिक चिन्ता पर्नेछ। आर्थिक लेनदेनमा तपाईँलाई अलिकता असफलता देखिन्छ। त्यसैले आर्थिक लेनदेन नगर्नुहोला र स्वास्थ्यलाई विचार गर्दै अगाडि बढ्नुहोला। बिहान तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। दिउँसोबाट अलिकता संयमित रहनु भने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि बिहान छैटौँ स्थान दिउँसो सप्तम स्थानको दुवै चन्द्रमा अनुकूल चन्द्रमा हुनुहुन्छ। त्यसैले गर्दा तपाईँको शत्रुमाथि जित हासिल गर्न सक्ने अवस्था देखिन्छ। आज शत्रुलाई परास्त गर्दै महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। ऋण रोगमाथि तपाईँको सफलता देखिन्छ। त्यस्तै प्रतिस्पर्धीमाथि पनि तपाईँलाई सफलता मिल्ने देखिन्छ। आज निकै राम्रो दिन रहनेछ। प्रतिस्पर्धी दिन रहने देखिन्छ। दिउँसोको समय प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य सुख राम्रो देखिन्छ। यात्राको अवसर जुट्नेछ। व्यापारिक सम्बन्ध पनि राम्रो देखिन्छ। आज निकै राम्रो चन्द्रमा देखिन्छ। प्रशस्त धन कमाउन सक्ने अवस्था देखिन्छ। चन्द्र कुम्भ राशिका लागि आज निकै शुभ चन्द्रमा रहने देखिनुहुन्छ। मीन राशि। मीन राशिका लागि बिहान बुद्धिस्थान र दिउँसो शत्रुस्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै भने तपाईँको चन्द्रमाले बौद्धिक क्षमतामा कमजोरी प्रदर्शन गर्नेछ। मनोबल घट्नेछ। पढाइमा मन नजाने, सन्तानबाट पनि दुःख भोग्नुपर्ने, चिन्ता भोग्नुपर्ने योग बन्ने देखिन्छ भने दिउँसोबाट तपाईँको चन्द्रमा अनुकूल भएर जाने भएकोले शत्रुमाथि विजयी हुन सक्ने दिन रहनेछ। समयमा निर्णय गर्न सक्नुभयो भने महत्त्वपूर्ण काममा आज सफलता मिल्नेछ। आज तपाईँको पक्षमा काम बन्ने देखिन्छ। शत्रुहरू पराजित हुनेछन्, प्रतिस्पर्धीहरू पराजित हुनेछन् र तपाईँलाई राज्यले पनि प्रशंसा गर्न सक्ने योग बन्ने देखिन्छ। समग्रमा निकै सुख प्रदायक दिन रहनेछ दिउँसोबाट भने बिहानको समय संयमित भएर अगाडि बढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। नमस्ते।